कस्तो रमाइलो, यो हो रमाइलो। वान्स मोर भन्ने को को हुने? वान्स मोर भनेर अहिले कहाँ सुख पाइन्छ? अहिले त यहाँ समापन गर्नु पर्यो नि। ए तिमीलाई हेर्दा हेर्दै, तिमीलाई हेर्दा हेर्दै जुङ्गा पलायो, हो कि हो? एकचोटि ग्रुपिङ होइन, सबैले भन ल एकैचोटि ल। ए तिमीलाई हेर्दा हेर्दै बल्ल बाँसगढीबाट गुलरिया सुनिन थाल्यो। बल्ल गुलरिया सुनाउनु पर्छ कि वाह के के नै भएछ। बाँसगढी उद्योग वाणिज्य सङ्घ रामसिंह थारूले, रामसिंह थारूको समूहले उद्योग वाणिज्य सङ्घको कार्य समितिले व्यापकै गरेछ भन्ने पार्नु पर्यो नि त, होइन? त्यसैले एकचोटि फेरि भनौँ, तिमीलाई हेर्दा हेर्दै सकिगयो नि। अब अर्को गीत बजाउँ।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos. SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
महोत्सवलाई बाँसगढी नगरपालिकाको पूर्ण सहयोग र संरक्षकत्वमा हामी सञ्चालन गरिरहेका थियौँ। सोही बापत बाँसगढी उद्योग वाणिज्य सङ्घ बाँसगढी नगरपालिका प्रति सम्मान साथ सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि बाँसगढी नगरपालिकाका प्रमुख श्री शालिग्राम अधिकारीज्यूलाई अनुरोध गर्दै सम्मान पत्र दिनुहुनको लागि बाँसगढी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री रामसिंह थारूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र कहीँ कसै कोही व्यक्तिहरूले कुनै डलरको चाहिँ पकेट लिएर आयो भने सरकार डेरा डन्डै लिएर उतै बसाइसर्ने र नेपाली संस्कृतिलाई त्यतै महत्त्व नदिने गरिरहेको अवस्थामा हामी नगरवासीले हाम्रा सांस्कृतिक पहिचानको माध्यमबाट हामी अब आफ्नो पहिचानलाई स्थापित गर्न सक्दछौँ। यस क्षेत्रको विकासको लागि पनि हामी सबै जुटेर गरौँ। सरकारका यो स्थानीय सरकारका प्रमुख पनि युवा साथी हुनुहुन्छ, उहाँहरूलाई अहिले यो कारणले हामीले काम गर्न सकेनौँ भन्ने कुरो छैन। उहाँलाई सम्पूर्ण क्षेत्रबाट पूर्ण रूपमा सहयोग छ। स्थानीयदेखि केन्द्रसम्म पूर्ण रूपमा सरकार एउटा एक मानव नेकपा।
यहाँ बिचमा मूर्ति छ नि यहाँ। तपाईँहरूको हात खै? 4 बजे स्कुलबाट घरमा आइनन् भने बस्नुपर्छ बाबुआमाले औँला गानी गानी जोगाउनै गाह्रो। हो कि हो? 4 बजे स्कुलबाट घरमा आइनन् भने बस्नुपर्छ बाबुआमाले औँला गानी गानी जोगाउनै गाह्रो। फुलेको तोरीलाई बैशाखी छोरीलाई, मौरीबाट तोरीलाई, के केबाट छोरीलाई, मौरीबाट तोरीलाई, बैशाखी छोरीलाई जोगाउनै गाह्रो। हो कि होइन साथी हो? हो कि होइन दिदीबहिनी?
विकास गर्ने, आर्थिक क्षेत्रलाई रूपान्तरण गर्ने कामहरूमा हाम्रा भूमिकाहरू निरन्तर अगाडि बढ्नेछन् र निजी क्षेत्रसितको सहकार्य निरन्तर दिनेछौँ भन्ने विश्वासका साथ म अन्तिममा बाँसगढी नगरपालिकाको समग्र क्षेत्रमा उद्योग वाणिज्य सङ्घले जुन महत्त्वपूर्ण भूमिका खेलेर यो खालको महोत्सवलाई सफल पार्नका निम्ति भूमिका खेल्नुभयो, जिम्मेवारी लिनुभयो, त्यो जिम्मेवारीलाई कुशलताका साथ सम्पन्न गर्नुभयो। म त्यसका निम्ति उद्योग वाणिज्य सङ्घलाई विशेष धन्यवाद दिँदै बाँसगढी नगरपालिकाका नगरवासीहरूलाई र महोत्सवलाई व्यवस्थित गर्नका निम्ति विभिन्न क्षेत्रका कला संस्कृति कलाकारहरू आउनुभयो, उहाँहरूले हामीलाई एकदम उत्साह प्रदान गर्नुभयो, हौसला दिनुभयो। सबै कलाकर्मी कलाकार साथीहरूलाई पनि आगामी दिनमा यहाँहरूको अझै उन्नति र प्रगतिको कामना गर्दै फेरि पनि हामीले गर्ने यस्ता आयोजनाहरूमा तपाईँहरूलाई सम्झनेछौँ। तपाईँहरूले बाँसगढीलाई सम्झिरहनुहुन्छ, हामीले तपाईँहरूलाई सम्झिरहनेछौँ र हामी सँगै यस्ता खालका महोत्सव र भेलाहरूमा सँगसँगै अभियानमा अगाडि बढ्नेछौँ भन्ने विश्वासका साथ पनि तपाईँहरू सबैलाई शुभेच्छा शुभकामना दिँदै यो कार्यक्रममा म अलि ढिला भएकोमा क्षमा माग्दै यो कार्यक्रमको अन्तिम सत्रमा मलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गराएर समापन गर्ने कार्यक्रममा जुन खालको जिम्मेवारी दिनुभयो त्यसका निम्ति म विशेष धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र हाम्रो महोत्सवलाई सफल बनाउन स्थलको रूपमा राख्नुभएका सम्पूर्ण उद्योगी व्यवसायीहरू, बाल उद्यानको रूपमा राख्नुभएका सम्पूर्ण व्यवसायीहरू र यस पर्यटन वर्ष 2020 र माघ महोत्सवलाई सफल बनाउनको लागि दिनरात सुरक्षाको लागि सुरक्षा प्रदान गर्ने हुने बाँसगढी इलाका प्रहरी र कतर्निया बेस क्याम्पका सशस्त्र प्रहरीज्यूहरू, विभिन्न राजनीतिक दलका राजनीतिक व्यक्तित्वहरू लगायत यस महोत्सवलाई सम्पन्न गर्नलाई दिनरात खट्नुहुने सम्पूर्ण कलाकार भाइ बहिनीहरू लगायत मेरा बाँसगढी उद्योग महासङ्घका सम्पूर्ण कार्य समितिका पदाधिकारीहरू लगायत यहाँ बाँसगढी जनसमुदायहरू, वास्तवमा हामी बाँसगढी उद्योग महासङ्घको आह्वानमा पर्यटन वर्ष 2020 र माघ महोत्सव आयोजना गरेको थियौँ। आज अन्तिम घडीमा हामी छौँ, अहिले समापन गर्न गइराखेको छौँ। प्रतिकूल मौसमका बावजुद पनि हामी 4 दिन महोत्सव लगाएर यहाँका स्थानीय कला र सांस्कृतिक लगायत यहाँका भिजिट 2020 कसरी सफल पार्ने उद्देश्यका साथ हामी लगाएको थियौँ। यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरू लगायत सम्पूर्णलाई म बाँसगढी उद्योग वाणिज्य सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै आज यस समापन कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। होस् त, धन्यवाद, नमस्कार।